सम्पूर्णमा नमस्कार। यति बेला हामी कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 उल्लेरीमा रहेका छौँ भने यहाँ उल्लेरीको बासिन्दाले मान्दै आउनुभएको एउटा देवीको मन्दिर आजदेखि अर्को संरचना यानि कि अर्को राम्रो तरिकाले आज संरचना बनाउने उद्देश्यले उहाँहरू एकजुट भएर उपस्थित भइसक्नु भएको छ। हाम्रो एकजना दाई हुनुहुन्छ, समाजसेवी अनि टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु। नमस्ते दाई, आराम हुनुहुन्छ?
नमस्ते। आराम।
यो मन्दिरको विषयमा, यो गाउँको विषयमा अनि यो मन्दिर अर्को संरचना भन्नाले यहीलाई अर्को नयाँ मोडलले बनाउने भनेर आज हजुरहरूले यहाँ चाहिँ खार्दै हुनुहुन्छ होइन, जग हाल्दै हुनुहुन्छ, यसको विषयमा थोरै खुलाइदिनु न दाइ।
हजुर। सर्वप्रथम त सम्पूर्णलाई नमस्कार र विशेष गरी नेपाल जनजाति महासङ्घद्वारा साइनो परियोजना अन्तर्गत हामीलाई यो जुन पुर्खादेखि चलिआएको देवीथानको मन्दिर निर्माणको लागि योजना दिनुहुने साइनो परियोजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामीले जुन यो योजना निर्माण गर्ने साइनो परियोजनाबाट योजना पाएपछि हामीले यो देवीथानलाई चाहिँ नि अलिकति व्यवस्थित ढङ्गले चाहिँ हामी निर्माण गरौँ भन्ने हिसाबले हामी यहाँ स्थानीयले चाहिँ नि सर्वसहमत निर्णय गरे अनुसार हामी यो मन्दिरलाई चाहिँ नि पनि अलिकति राम्रोसँग व्यवस्थित ढङ्गले बनाउने र हामीले विशेष गरी यहाँनिर चाहिँ नि पुजारी भवनलाई चाहिँ नि राम्रो तरिकाले बनाउने र सुरुवाती चरणमा चाहिँ पहिला हामीले यो मन्दिर निर्माणको लागि यो भवन के भन्छ पुजारी भवन निर्माणको लागि चाहिँ पहिला हामी सुरुमा यताबाट पनि अलिकति पिलर र उस हालेर अनि यताबाट पनि गरेर पहिला चाहिँ हामीले ग्राउन्ड तयार बनाउने। त्यस पछाडि ग्राउन्ड तयार बनाइसकेपछि हामीले चाहिँ यो मन्दिरलाई कसरी चाहिँ अलिकति व्यवस्थित गर्ने र हामीले यहाँ एकदमै राम्रो खालको एउटा पुजारी भवन निर्माण गर्ने भन्ने कुरा हामीले ग्राउन्ड तयार भइसकेपछि हामीले चाहिँ नि पुजारी भवनको निर्माणको चाहिँ नि डिजाइन बनाएर हामीले सुरुवात गर्नेछौँ।
अनि यो मन्दिरमा, यो थानमा वर्षमा कतिचोटि पूजा हुन्छ त?
हामीले चाहिँ यो देवी थानमा पूजा चाहिँ उँधेलीमा एकचोटि र उभ्यौलीमा एकचोटि। विशेष गरी हामीले के गरी कसरी बुझ्छौँ भन्दाखेरि उँधौलीमा हामीले पूजा गर्दाखेरि अबदेखि उँधौली लायो भनेर बुझ्छौँ र फेरि उभ्यौलीमा पूजा गर्छौँ हामीले देवी पूजा। जब देवी पूजा गरेपछि अब उभ्यौली लायो उभेली लायो भनेर बुझ्ने गर्दछौँ र उँधेली उभेलीमा चाहिँ नि वर्षको दुईचोटि दुई पटकसम्म पूजा गर्छौँ हामीले। हाम्रो गाउँको समग्र के भन्छ समाजको तर्फबाट चाहिँ एउटा पाठा र एउटा भालेले पूजा गरिन्छ भने यहाँको सम्पूर्ण स्थानीयवासीको तर्फबाट कतिपयले पाठा पनि ल्याउनुहुन्छ, कतिपयले भाले। वास्तवमा लगभग यहाँको सम्पूर्णले चाहिँ नि कुखुराको पोथी लिएर चाहिँ नि पूजा गर्ने चलन छ। एक पटकमा लगभग सयौँको सङ्ख्यामा कुखुरा आउँछ र दुई चारवटा पाठा पनि आउने गर्दछ र हामीले उँधेली उभेली वर्षको दुईचोटि पूजा गर्ने गर्दछौँ।
पहिला पहिलाको मान्छेहरूलाई त थाहा होला उँधौली उभौली भनेको, अबको पुस्तालाई लगभग यो थाहा नहुन सक्छ। यो विषयमा के छ, उँधौली र उभौली भनेको के हो?
उँधौली भनेको अब जस्तै अब हामीले उँधौली भन्नेले अबको मान्छेहरूले नबुझ्नु सक्छ। हिजो पुर्खाको हाम्रो जिजुबाजेले कसरी बुझ्ने गर्थे भने उँधौली भन्नुको अर्थ चाहिँ नि अबदेखि हिउँदो लाग्यो भनेर बुझ्नु सकिन्छ र उभ्यौली भनेको अब उभ्यौली लागेपछि अब बर्खा लाग्यो भनेर बुझ्नु सकिन्थ्यो त्यो बेलामा। अहिले अलिकति सिस्टमहरू परिवर्तन, हरेक कुराहरू परिवर्तन भएको कुराले अहिलेको युवाहरूले नबुझ्नु सक्छ। वास्तवमा बुझ्नु पर्दाखेरि उँधौली उभ्यौली भनेको उँधौली लागेपछि हिउँदो लाग्यो र उभ्यौली लागेपछि बर्खा लाग्यो भनेर बुझ्न सकिन्थ्यो त्यो बेलामा।
बर्खा लाग्यो। अनि यो मन्दिर स्थापना कति सालदेखि भयो होला, केही थाहा छ?
यो मन्दिर स्थापनाको बारेमा हामीले ठ्याक्कै भन्नु त सकिँदैन, तर हिजो पुर्खादेखि नै चलिआएको हाम्रो देवी मन्दिर हो। हुनसक्छ अब 2018 नै 1918 सालदेखि नै सुरुवात भएको हुनुपर्छ भन्ने हाम्रो अनुमान छ।
अनि यो मन्दिर बनाउँदै हुनुहुन्छ, अब कति जति लागत लाउने अनुमान गर्नुभएको छ?
हाम्रो जनजाति महासङ्घ मार्फत हामीलाई चाहिँ नि योजनाको फुल बजेट आएको भनेको 22 लाख हो।
त्यसमा केही कम हुनु पनि सक्छ, बढी हुनु पनि सक्छ। त्यसलाई चाहिँ नि अब सम्पन्न हुँदैसम्ममा के कति खर्च हुन्छ र अब त्यसलाई कसरी मिलाउने भन्ने कुरा हाम्रो परियोजना र हामी यहाँको स्थानीयसँग सहकार्य गरेर त्यसलाई चाहिँ नि कन्टिन्युस दिने हो, सम्पन्न गराउने।
अनि अहिले चाहिँ लगभग बर्खा लागिसक्न लागेको छ, अब पानी आउँछ होइन, यो मन्दिर बनाउनको लागि पनि पानी झरीको कारणले कुनै बाधा अर्चना आउन पनि सक्छ।
हजुर।
त्यो बेलामा के गर्नुहुन्छ र कति समयमा हजुरहरूले यो मन्दिर स्थापना गरिसक्नुहुन्छ?
अब हाम्रो योजना चाहिँ त अब असार मसान्तसम्ममा यसलाई सम्पन्न गराइसक्ने भन्ने हो। हेरौँ, हामी प्रयास गर्छौँ। हामी तिरपाल लगाएर हुन्छ कि कुनै न कुनै उपाय अपनाएर यसलाई समयमै सम्पन्न गराउने हाम्रो प्रयास छ।
अनि यो देवीलाई भकल गरेर यहाँ पूजा गरेर के फल पाइन्छ भन्ने धारणा छ हजुरहरू?
अब देवीलाई हाम्रो हिजो जिजुबाजेको चलन नै त्यही हो। हामीले कुनै पनि पाठपूजा गरेर मठ मन्दिरमा दर्शन गरेर हामीले विश्वास गर्ने भनेको हामीलाई चाहिँ नि दर देउताले चाहिँ नि रक्षा गर्नुको लागि हामीलाई दुःख बिमारहरू नलागोस् भन्ने हिसाबले हामीले हिजो जिजुबाजेलेहरूले गर्दै आएको र हामीले पनि त्यसैको विश्वासमा हामीले गर्दै आएको चलन हो।
ठिकै छ। अब जाँदा जाँदै हजुरको यो उल्लेरी गाउँमा कति घरधुरी छन्, एकिङ गर्नुभएको छ कि कसो छ?
हाम्रो उल्लेरी गाउँमा अहिलेसम्म तत्कालै कुरियाको हिसाबले चाहिँ हामी 132 कुरिया छौँ। यी मध्येमा कतिपय पोखरा पनि छन् र कतिपय गाउँमै छन् र तत्कालीन अवस्थामा हामी प्रत्यक्ष हामी बस्दै गरेको भनेको 105 घरधुरी चाहिँ हामी अहिले तत्कालै बसिराखेको अवस्था छ।
अनि कुन मगर जातिकै बसोबास रहेको छ? अब थप कुनै जातिहरू हुनुहुन्छ कि हजुरहरूको मात्रै के छ यो गाउँमा, कति घर हुनुहुन्छ?
अब यो कुरा चाहिँ हाम्रो उल्लेरीमा भनेको वास्तवमै हाम्रो एउटा सिङ्गो मगर बस्ती हो। हाम्रो पुन मगर बस्ने उल्लेरी गाउँ पुन मगरको एउटा बस्ती हो। तर तापनि समयअनुसार यो बेलामा भन्नुपर्दा हरेक जातिहरू पनि हुनुहुन्छ र यतिखेर चाहिँ धेरै जाति गुरुङ
अनि यहाँ मगर जातिले मात्रै पूजा गर्नुहुन्छ कि अरू जातिले पनि गर्न पाइन्छ कि के छ?
यो समग्रमा सबैले जो इच्छा लाग्छ उहाँहरू जोसुकैलाई पनि यहाँ आउने अधिकार छ, पूजाको देवीको दर्शन गर्ने अधिकार छ। सबै समग्रमा जोसुकैलाई पनि इच्छा लागेमा आउन सकिन्छ, पूजा गर्न सकिन्छ।
आजदेखि धेरै हाम्रो दाजुभाइहरूले काम गर्न सुरु गरिसक्नु भएको छ होइन, उहाँहरूलाई यो मन्दिर बनाउने जेलसम्मको लागि के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै उहाँहरूलाई चाहिँ नि यो मन्दिर निर्माण गर्ने क्रममा कुनै पनि चोटपटक नलागोस्, एकदम सकुशल यो मन्दिर चाहिँ सम्पन्न होस् भन्ने आशा राख्दछु।
हुन्छ। अनि हजुरको गाउँवासी हुनुहुन्छ, हजुर टोल सुधार समिति पनि हुनुहुन्छ अध्यक्ष होइन, के सजेसन दिन चाहनुहुन्छ तपाईँको गाउँलेलाई यो मन्दिरको विषयमा?
हजुर हजुर हजुर
हामीले चाहिँ यस्तो मन्दिर बनाउँदैछौँ होइन, अनि हजुरले उहाँलाई केही भन्नु छ
हजुर हजुर। सम्पूर्ण अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 उल्लेरी अन्तर्गत रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई हिजो जिजुबाजेहरूले पनि यसरी देवी पूजा गरेर जे जति आस्था राख्नुभयो, जे जति पूजालाई विश्वास गर्नुभयो, देवीलाई विश्वास गर्नुभयो, त्यसरी नै तपाईँ हामी जसुकैले पनि हाम्रो देवी पूजालाई चाहिँ नि निरन्तर रूपमा चाहिँ नि पूजा गर्दै जाउँ, विश्वास गर्दै जाउँ।
गाउँलेलाई?
उहाँले चाहिँ नि हामीलाई धेरै नै दिनुहुनेछ, आशीर्वाद दिनुहुनेछ भन्ने सबैलाई विश्वास गर्न चाहन्छु, भन्न चाहन्छु।
ओके, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। हजुरको शुभ नाम के भन्नुभयो अरे?
मेरो गुन बहादुर पुन, गुन बहादुर पुन, म अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 9 उल्लेरीको टोल अध्यक्ष।
गुन बहादुर पुन हुनुहुन्थ्यो, उहाँलाई टोल सुधार समितिको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर,
ल, यो मन्दिर एकदम राम्रो सफलताको साथ हजुरहरूले बनाउनु होला, पुज्नु होला भन्दै अहिलेलाई छुटिन चाहन्छु। हस्त नमस्ते दाइ।
हस्, धन्यवाद, नमस्ते।